25,000 तलब कमाउनको लागि अरब पठाइरहेछौँ, दिनको 5वटा लास ल्याइरहेछौँ। त्यसले चाहिँ यहाँ 1,50,000देखि 1 लाख गाँजाको खेती गर्न लिगल गरिदिनुहोस्, कन्ट्रोल गर्नुहोस्, लिनुहोस् कर। गाँजा त 4 महिना हो नि खेती हुने। तब जब खेतमा तपाईँ खेती गर्न जानुहुन्छ, गाँजा मात्रै गर्नु होला त, तरकारी गर्नु होला, फल गर्नु होला, बाँकी 4 महिनाको 8 महिना अरू गर्नु होला।
हजुर
तपाईँ त इन्गेज भइसकेपछि अरू काम गर्नुहुन्न। अनि गाँजाको फलको उत्पादन त्यो इन्डस्ट्री खोल्ला, प्रोसेसिङ गर्ला। अब त्यहाँ फेरि गाँजा खेती गर्ने यो गर्ने अरू जस्तो होइन, यो त सयौँ किसिमको विज्ञहरू चाहिन्छ, त्यसको सपोर्ट होला, ल्याब खुल्ला, यो एक्सपोर्ट इम्पोर्ट होला, ब्रान्डिङ होला, मार्केटिङ होला, ऱ्यापिङ होला।
हजुर
तपाईँको इन्डस्ट्रीको त दुनियाँ। अब के हुन्छ भने गाँजा त इन्ट्री पोइन्ट हो, योमा पैसा छ त्यस कारण जान्छ नि। त्यसबाट अब यो गाँजा त अत्यावश्यक चिज त होइन, अब त्यहाँ गहुँ पनि गर्नु होला, काउली गर्नु होला, ड्रागन फ्रुट्स गर्नु होला। तपाईँको एक किसिमको क्रान्ति हुन्छ के, त्यसलाई क्रान्तिको केन्द्रमा जुन मौरीको रानो हुन्न, रानो गाँजाबाट स्टार्ट गर्ने हो।
हजुर
अब तपाईँलाई उसलाई रोक्नुहोस्, ल 25%भन्दा तपाईँको खेत 5 रोपनी छ भने 1 रोपनीभन्दा बढी गाँजा खेती गर्न भन्नुहोस्, ट्याग गरिदिनुहोस्, GPS लाउनु लगाइदिनुहोस्, CCTV camera fit गराइदिनुहोस्, कन्ट्रोल गर्ने गरिदिनुहोस् न भाइ। त्यो त राज्यले गरेर राज्यलाई आम्दानी हुन्छ, खर्च गर्दैन, गर्नु पऱ्यो। मैले भने गाँजा गाँजा मात्र भने होइन नि, 4 महिना त गाँजा पाएको गर्ने के अनि?
हजुर।
अहिले सबले बाँदर छोडेर हिँडे, अरू खेती गर्यो भने फाइदा छैन, अरू खेती गर्यो भने बाँदरले भालुले र त्यो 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 बङ्गु के भन्छ बाँदरले सका पर्दा गाँजा छुँदै छुँदैन, छुँदैन, चराले पनि छुँदैन।
गाँजा कसैले पनि खाँदैन। हजुर।
अलिक त्यो दाना लागेको बेलामा चराले खाँदो रहेछ, दाना छ नि।
ब्रुनाईमा तेलको खेती गर्न मिल्ने, नेपालमा गाँजाको खेती गर्न किन नमिल्ने? त्यसो भने गाँजाको खेती गरेर बाहिरको पर्यटनलाई अथवा बाहिरको कामदारलाई पनि त भित्रै भइहाल्यो।
क्याफे बनाउनुहोस्, क्याफे बनाउनुहोस्, त्यो भन्नुहोस् यो पकेटमा जस्तो कुनै गरिब छ त्यहाँ तपाईँ टुरिस्ट लानु पऱ्यो, टुरिस्ट त्यो गरिब ल्याएर जाँडा खाना एक दिन हेर्छ, 2 दिन फर्किन्छ नि, त्यो खाना पाइन्छ, त्यहाँ बाहिर लान पाइन्न, बेच्न पाइन्न, त्यो भित्र खा खा भित्र बस भन्यो भने त्यहाँ होमस्टे वाला खान्छ दिनभरि गाँजा, हामीलाई के चाहन्छौ, पैसा तिर्छ नि।
हजुर हजुर अर्थतन्त्र बलियो हुन्छ।
दिनभरि कसैले खाना खाँदैन। गाँजा तपाईँले यति खाएपछि लागेपछि तपाईँलाई खाने भनेको दारू जस्तो 2 बोतल खाने होइन, त्यो सक्यो।
हजुर
अब त तपाईँ आनन्द पुगिसक्यो, त्यसपछि तपाईँ पुग्नु जहाँ छ तपाईँ यति खाए पनि पुग्छ, यति खाए पनि जसलाई पुग्छ पुग्छ, त्यसपछि त्यो थप्ने भन्ने हुँदैन, एडिक्सन भन्ने हुन्न के गाँजा। मान्छेले के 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 भ्रम, 50 वर्षको भ्रम हो कि यो गाँजाको बारेमा त मैले जति अध्ययन कि गणेश आइडीजीले गरे होला, उसले PhD पनि गरेका छन्, प्रोफेसनल अनलाइन PhD गणेश आइडी,
हजुर हजुर हजुर। सरले पनि अनलाइन पढ्नु भएको छ विदेशी सर्टिफिकेट।
त्यो होइन, उहाँ त PhD नै हो क्यानाडाबाट।
ए हजुर
अब उहाँ नेपालको पायोनियर पहिलो हो जसले चाहिँ 100 रुपियाँ लिएर आएर बझाङबाट यहाँ आएका, कथा अर्कै छ, कतिचोटि उसलाई पक्रेको छ।
हजुर हो हजुर हजुर
त्यो दाना पनि तपाईँको पहिला वडाको स्वीकृति, त्यसपछि वनको स्वीकृति, त्यसपछि सशस्त्र प्रहरीले बाटो बाटोमा रोक्छ, दुनियाँसित घुस खुवाइ खुवाइ त्यहाँ 50 रुपियाँ किलो पर्ने यहाँ काठमाडौँ आउँदा 500 भएको, घुस खुवाइ खुवाइ।
हजुर हजुर। त्यत्रो गरेर पनि 200-400 जनालाई रोजगारी दिनुभएको छ।
कति दुःख छ भन्नुहोस् त। जबकि त्यो दानामा एउटा केही पनि नसै छैन,
हजुर
लोक्ता बाहिर, त्यो लोक्ता कपडा बन्छ, मोजा मैले गाँजाको मात्र मोजा लगाउँछु बन्छ, निर्यात झोला बन्छ, टोपी बन्छ।
हजुर हजुर
बाहिर अमेरिकाको क्यालिफोर्नियाको गल्लीहरू जानुभयो गाँजा पाउने ठाउँमा भने नेपालको हिमालयन हेम भन्ने आउँछ, पाइन्छ, किन्ने भने त्यहाँ पनि पाइन्छ।
हजुर
यत्रो त हुन्छ नि। यसलाई तपाईँले वैध गरेर राम्ररी गरेमा कति दिनुहुन्छ, क्वालिटीको बनाउनुहोस्। अब सोभिनिर आइटम होइन, यो कन्ज्युमर आइटम, सर्ट बनाउनुहोस्। आर्मी जतिलाई सबै गाँजाको युज गर्नु भनेर लगाइदिनु, पुलिस लगाइदिनु, निजामती लगाइदिनुहोस्, स्कुल ड्रेसमा भनिदिनुहोस्, सरकारले सब्सिडी दियो अनि त रोजगारी होला। हाम्रो बारीहरू त्यत्तिकै गुलजार हुन्छ। अनि मान्छे जान थाल्यो भने बाँदरलाई पनि ठाउँमा राखिहाल्छ। बाँदर त मान्छे नबसेको हुनाले बाँदरले हेपेको हो नि, बुढाबुढी बसेको छ, महिला बसेको छ, बाँदरले त्यो हेप्छ नि, पशुपति पनि हेप्छ के।
हजुर
म र श्रीमती गयो भने त्यो पर्स छैन, श्रीमतीले मलाई दिन्छ, बाँदरले म खोज्दैन, त्यो महिलाले पनि खोज्छ।
हजुर।
त्यो चतुर जात हो नि बाँदर भने। बाँदरलाई तपाईँले यो गर्छु र त्यो गर्छु र मलाई मार्छु र बौलाहरूको कुरा हो त्यो। अलिकति जुलोजी थाहा हुन्छ, बाँदर के हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि। अनि कुरा गरेर मार्नुहोस्, मार्न त सबभन्दा खराब त बाँदरभन्दा खराब त मान्छे हो नि।
मान्छेलाई मार्नुहोस्।
मार्नु मार्नु परेन, मान्छेले जति बिगारेको के छ, कुनै पनि पशु पन्छीले दुनियाँ बिगारेको हुँदैन। मान्छे नहुने भए पृथ्वी खुसी हुन्थ्यो, सारा प्राणी खुसी हुन्थे। यो हो नि कुरा हामी भनिरहेको छौँ त्यसरी। ए गाँजामा नसा छ भनेर लागेको थियो उसलाई पागल तिमीहरू, तिमीहरू जहिले पनि गरिब कङ्गाल भएर बस्नको लागि अभिशप्त छौ। सधैँ सही कुरा दिमागमा छिर्दै छिर्दैन, के आवाज उठाउने? म सचिव भएर निस्केको मान्छे गाँजा किन मलाई, म त इन्जिनियर मान्छे नि, बाहिर सल्लाह गरेर बनेमा के भन्ने 1.5-2 लाख त 2 लाख त मैले घर बसेपछि तलब आउँछ नि, म किन यसो लन्ठ गर्ने, किन यत्रो आवाज दिने?
हजुर
खालि युट्युब सिट्युब मलाई के आउने पनि होइन, घन्टौँ त मेरो दिनभरि यसैमै गएको छ।
हजुर
सेवा गरे हो नि, चेतना पर्छ कि सही तरिकाले एकछिन कुनै ए भाइ नेता धेरै चाहिएको, नेता एक दुईजना तगडा नेता भयो सबैले ठिक पारिहाल्छ नि, सबका सब नेता बन्ने, कोही यहाँ कार्यकर्ता बन्ने इच्छा छैन यहाँ, होइन?
छैन।
गाँजा इन्ट्री पोइन्ट हो। गाँजा आफैमा भोलि गाँजा गर्ने मान्छेले भन्ला उसले पनि गाँजा गर्यो, उसले गाँजा गर्यो, काम गर्न गयो भने उसले ड्रागन फ्रुट गर्ला, उसले मेवा गर्ला,
हजुर
भोलि अफिम गर्छु भन्ला, अफिमको त अहिले औषधि बन्छ होइन, अफिम त अहिले पनि औषधि छ, अफिमको औषधि खुवाइरहेको छ डाक्टरले सबैले, मर्फिन।
हजुर हजुर हजुर
र वैद्यखाना खतम बनाउनु भयो, गाँजा अवैध भएको, सिंहदरबार वैद्यखाना खतम भएको।
हजुर त्यस
संसारभरि 12वटा औषधि नेपाल सिंहदरबार वैद्यखानाले निर्यात गर्थ्यो। राजा महाराजा सबै पहिल्यैदेखि, भारतमा पनि राजा महाराजा थियो नि त, यहाँबाट औषधि लान्थे।
हजुर
त नेपालको गरिमा हेर्नुहोस्, नेपाल त धेरै अगाडि हरेक चिजमा। यहाँ रोपवे पनि पहिले हो, टनेल सडक पनि पहिले हो, ट्रेन पनि पहिले हो, 6-6वटा ट्रेन चल्थ्यो यहाँ 6 ठाउँमा
हजुर
होइन। यहाँ हाइड्रो पावर पनि पहिले पनौती, त्यहाँको पनौती होइन के अरे त्यहाँको फर्पिङ,
हजुर फर्पिङ
चन्द्र शमशेरलाई बत्ती बाल्न भनेर यहाँ यो के अरे यो के अरे यहाँको एउटा छ नि होइन, एउटा गाउँ छ नि यहाँ नजिकै, खबाट आउँछ नि, त्यहाँ बत्ती बलेको पहिला।
कुलेखानी। हजुर
नेपाल के गरेन तब अम्लेखगञ्जको टनेल, पहिलो टनेल रोड टनेल एसियामै
हो
नेपालले बनाएको हो राणाको बेला। बिजुली बाल्यो हाइड्रो पावर पहिला यो दक्षिण एसियामै हाइड्रोमा
हजुर
होइन। नेपाली इन्ट्रोडक्सन यहाँ तोप बनाएको छ, ज्ञानेन्द्र शमशेर राणाले बनाएको वीरगन भन्ने जुन मेसिन गन छ नि त्यो बेलायतमा छ, $30,000 पर्छ, अहिले पनि किन्न पाउनुहुन्छ तपाईँ।
हजुर।
त्यस्तो होइन, नेपाल धेरै अगाडि हो। त्यो त्यत्रा दरबारहरू जुन बनाएको छ, 101 यस्तो दरबार अहिले बनाउन सकिन्न।
अब नेपालमा हामीले बहस गर्दाखेरि पनि र हजुरहरू जस्तो बौद्धिक वर्गहरूले बहस गर्दाखेरि पनि फलानु भाग्यो, फलानुलाई पक्ड्यो, फलानुलाई थुन्यो, फलानुले गरेन, फलानुले यस्तो भएन, फलानु जेलबाट निस्क्यो भन्दा पनि देशको अर्थतन्त्र बलियो हुने, गाजा वैधानिक जस्ता गणेश ऐडीले न्याय पाउनुपर्छ, उहाँ जसले चाहिँ यो देशमा केही गर्छु भनेर त्यत्रो रोजगारी सिर्जना गरेर आउनुभएको छ, नेपालमै कपडा बनाइरहनु भएको छ, विदेशमा गइरहेको छ, उहाँहरूको कपडा नेपालीले लगाउन पनि सकिन्छ। नेपालमा अब बन्ने सरकारले अथवा अहिले बनिरहेको सरकारले, अहिले सरकारमा भएका व्यक्तित्वहरूले नेपालमा के चाहिँ फेस्टिभल हुन्छ, के चाहिँ नेपालको लागि गर्नै पर्ने हो, त्यो बारेमा आवाज उठाउन चाहिँ छोड्नु भएन सर। र समय दिनुभयो, महत्त्वपूर्ण समयका बावजुद पनि संवाद गऱ्यौँ। सरसँग त बिहानदेखि बेलुकासम्म संवाद गर्नेको लागि धेरै धेरै धन्यवाद सर, नमस्कार।
धन्यवाद।